भयो कम्फर्टेबल। सरस्वती मन्दिरको है माथि छौँ अनि यहाँबाट चाहिँ ड्रोन सट हान्नु भनेको। राइडको कसरी छ भाइ?
30 मिनटको चाहिँ 1000।
यो ए बवाल।
तिम्रो लागि गीत कपाल तान तान तान। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै छ होला, मलाई पनि आरामै छ है। आज भनेको घरि ब्याट्री चार्ज गरेको चार्जै भएन छ। सो आज भनेको जुन 14 है 12:38 गएको छ। हाम्रो समीर ब्रदरलाई चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो अरे है, आर्टिस्ट मान्छे हो है, सिङ्गर मान्छे हो। सो हल्का बनाउनु पऱ्यो दाइ, कहीँ जाउँ भनेर चाहिँ चिया खानलाई यसो नर्मल राइड जस्तो है। अब पुग्नु लाग्यो होला समीर ब्रो है। सो म चाहिँ उता एउटा दही पनि किन्छु। के भयो यहाँ लफडा पऱ्यो क्या? सो मेरो कालीलाई निकालिसकेको छु। पन्जा मैले फुकाल्नुपर्छ भन्ने लागेको छैन कि मलाई, पन्जा नलाइकन बाइक चलाउँदा कस्तो कस्तो फिल हुन्छ कि। What a timing, कस्तो एक्चुअल टाइममा आएछ कि म। दही किन्न जाउँ न, चक्क दही सही ल्याउँ होइन, माथि बसेर दही खाँदै कड हान्दै, कड खाँदै कड हान्ने हो, कड भन्छ नि दहीलाई। मलाई त आउँदैन। भयो कम्फर्टेबल। टाइम छ अरे, टाइम मजाले स्पेन्ड गरौँ भनिरहेको थियो शनिबार। सो ठिकै छ नि, आफू पनि फ्री फ्री नै थियो। अब भ्लग एउटा अपलोड गर्न छोडेर आएँ। लानु लागेको चाहिँ मैले होइन, उसलाई चाहिँ सरस्वती मन्दिरतिर लान्छु है, पिसको ठाउँ छ त्यहाँ, भएन भने चाहिँ अनि पछि माथि है जस जङ्गल भाइब्स चाहियो नगरकोट साइडै जाउँ भनिरहेको छ भाइले पनि। सो जाउँ अलिक शान्तवाला पिसवाला है, यसो कोही नआउने ठाउँ भनिरहेको थियो। गिटार आएर नै पुरा बढिया या गरिदिन्छ है, म त सक्दिनँ यार, मान्छे चाहिँ कडै हो। यतापट्टि लगिदिउँ भनेर सोचिरहेको छु है मैले। उयो ढुङ्गाको ढुङ्गा छ कि त्यहाँ माथि रुखको, उता हेर त, हेरौँ त्यहाँ कस्तो हुन्छ। अब मन्दिर दर्शन गरेर माथितिर जाउँ, तिमीलाई कस्तो लाग्छ हेर। सरस्वती मन्दिर लास्पा, सरस्वती मन्दिर भन न, यता साइडबाट राखिदियो यार, गाडी आयो भने। हामी चाहिँ यहाँबाट चाहिँ सरस्वती मन्दिरको है माथि छौँ अनि यहाँबाट चाहिँ ड्रोन सट हान्नु भनेको तुवालो लागिरहेछ है। हाम्रो समीर भाइको चाहिँ आज भनेको अब त्यही हो, गीत बजाउने भनेर आएको होइन। अहिले चाहिँ एक सर्ट हान्ने भनेर ड्रोन सर्ट, यसपछि हामी हेर्छौँ ड्रोन सर्ट है गाइस, होइन त समीर भाइ?
यस।
ओके। घरबाट यस्तो क्लियर बादल देखिरहेको थिएँ कि मैले यता माथि हेर्दाखेरि। सो डाँडासाँडा खुलेको छ भने त यता त तुवालो लागिरहेको रहेछ। हल्का चाहिँ लियौँ सर्ट। सो माथि गएर चाहिँ हामीले अर्को सर्ट लिने विचार गऱ्यौँ है। तर अहिले चाहिँ ड्याम खाली नै होला जस्तो लागिरहेछ मलाई। ड्याममा चाहिँ खासै पानी छ जस्तो लाग्दैन, ड्याममा चाहिँ खासै पानी छ जस्तो लागेन।
टाइम भए कति रमाइलो हुन्छ है यतातिर।
यो पानी परिसकेपछि आउनु पनि रमाइलो हुन्छ।
अँ त्यही त।
यहाँ बादल तल बस्छ कि ठ्याक्कै। रोडमा एटिभी अहिले चलिरहेछ नि, यहीँ हो है गाइस, यता पाउँछ अरे, यता यता तल्लोपट्टि कता।
यहीँ छ त। सो प्राइस सोधौँ न यहाँ। ओ एटिभी ड्यामेज भयो क्या?
भोलि बिहान फर्स्ट our गरौँ।
कति पर्ने
ग्रुपमा नचलाउने भने चाहिँ चलाउँदै गर्दा
यो साल चाहिँ प्रब्लम आयो कि
होइन?
पनि हुन्छ।
कति एक राइडको कसरी?
यहाँ
राइडको कसरी
राइडको कसरी छ भाइ?
30 मिनटको चाहिँ 1000।
30 मिनटको? अस्ति टिकटकमा त अनि एक घन्टाको आइरहेको थियो। अफरमा हो? अफरमा रे गाई, झुकिनु हुँदैन।
ए अफर त्यो बेला चाहिँ अफर
म त्यही झुकिरह अहिले मैले त्यही टिकटक हेरेर आएर।
हो यो झुकेर आउनु भएको छ।
अब त्यो अफर चाहिँ कहिले आउँछ?
अफर चाहिँ अब त्यो हाम्रो विशेष स्किम
1000मा 1 आवर।
ओके,
निकाले टाइममा।
ए
आधी घन्टा चढाउनु पाइयो 1000 रुपियाँमा।
कुदाउनु पाउने हो यो?
हजुर हजुर,
कहाँ कहाँ कुदाउनु पाउने हो यो?
यो अहिले चाहिँ हाम्रो यही मेन जङ्गलको साइड साइडमा, पछि चाहिँ हाम्रो छुट्टै 50 रोपनीमा हामीले प्लान गर्दैछौँ।
ए
अनि त्यसमा आफ्नै छुट्टै अफिस यहीँ अलिकति तल, यसको ठ्याक्कै मुनि झाँप्रो झर्ना भन्ने
अब यो चढाउनु भयो हामी कहाँ आउने भन्नु त? यहाँ तलको तल
यहाँ तल
लोकेसन हेर्नुभयो भने झाँप्रो झर्ना देख्नुहुन्छ। अनि त्यहाँ चाहिँ आर्केड स्टेसन भनेर हामीले बोर्ड पनि राखेका छौँ। अफिस पनि छ, अनि अस्थायी प्रहरी बिट पनि छ, अनि सहरी स्वास्थ्य केन्द्रको लोकेसन हेरेर आउनुभयो भने पनि बेस्ट।
त्यहाँ एउटा पुलिस चौकी सानो छ नि। ल उदय दाई, उदय दाईले अब चलाउने भइसक्यो है। यो
दामी देख्छ।
ए बवाल।
त्यो चारैतिर घुमेर हान्ने हानेपछि अब म यहीँबाट प्रमोसन गरिदिन्छु।
यति ल
केटा हो, आधी घन्टाको 1000 रुपियाँ रे है, आएर चाहिँ यहाँ चढ्न सक्नुहुन्छ। अहिले चाहिँ मर्मत भइरहेछ। सो शनिबार आएर चाहिँ यसो मजा लिँदा चाहिँ दामी बेस्ट होला जस्तो छ है। सो बाइकको जस्तो एक्सपिरियन्स भए पनि अलिक बस्दाखेरि नि क्या मजा आइरहेछ। ब्रदर यो यतै कुदाउने हो अहिलेको लागि, पछि चाहिँ उता हुन्छ।
हजुर, अहिले त यताबाट हो, तैपनि अफ रोड चाहियो भनेर यतापट्टि गएर।
यो ट्रायल भर्जन भयो, यो ट्राईको लागि भयो।
हजुर,
ए ओके गाइज, अहिलेको लागि चाहिँ ट्राई भर्जन है। सो दामी आउनु होला तपाईँहरू पनि, एकदम है दामी छ, आउनु चढाएर हेर्नु। यो ट्रायल चाहिँ जानु पाउने रे है सर। र म पनि बसेँ, मैले चढाइनँ। अफर टाइम चाहिँ लिमिटेड टाइमको लागि रहेछ। एक घन्टाको चाहिँ 1000 रुपियाँ थियो अरे अस्ति, अहिले चाहिँ आधा घन्टाको 1000 रुपियाँ है गाइज। सो नझुकिनु होला। हाम्रो ड्रोन सट हुनेछ खाली खाली ठाउँको है गाइज। सो यहाँ हान्ने माथिबाट। सो गाइज तपाईँहरूले चाहिँ भरिभराउ भएको चाहिँ सर्ट हान्नु भएको छ, हेर्नुभएको छ होला होइन। हामी चाहिँ खाली ठाउँमा हान्छौँ आज माथिबाट ड्रोन सर्ट सर लाएर। गाइज हामी चाहिँ एक्सप्लोर हान्न आएको है समीर भाइ र म।
घोर जङ्गल के धन्न यो बाटो जस्तो चाहिँ छ होइन,
आउन अब किन डराउने,
अर्को चौर छ के माथि
तर कहाँनिर हो भने थाहा भएन कि ठ्याक्कै लोकेसन।
खोज्दै हिँड्दैछ।
मलाई चाहिँ क्युरिसिटी जागिहाल्यो कि भाइ। तिम्रो लागि गीत कपाल तान तान तान।
ए याक्न बनायो। ए
ल ल कहाँबाट यता उता जाऊ, तल जाऊ।
ओए
के हो यसमा? यसमा त हुँदैन।
ए बा गाइस यार,
ल
कपाल बाल्नुको बेफाइदा है, तर तान्दिर आयो।
तर बवाल ठाउँ चाहिँ भेटेँ है, तिम्रो लागि गीत बजाउनु चाहिँ बवाल हुन्छ। गाइस कहाँ आइपुगेँ रे? एकदम आनन्द भएको ठाउँमा आइपुगेँ रे, कोही छैन। त्यो ग्राउन्ड खोज्नु गएको म, ड्रोनमा दुइटा ग्राउन्ड देख्छ कि, यता यता जस्तो लाग्यो, तर हामी चाहिँ उकालो चढ्यौँ यहाँ हो कि भनेर। सायद अब रुखहरू फलाइसक्यो हो कि, तर यहीँ ठिक छ, हामी यहीँ बनाउँछ होइन त।
यहाँ
गाइज हामीले चाहिँ हाम्रो समीर ब्रदरको मनको इच्छा पुरा गरिदियौँ होइन त भाइ, मनको प्यास मेट्यो।
यस
रमाइलो ठाउँ है, हामीले चाहिँ खास ग्राउन्ड खोजेको तर पर्फेक्ट प्लेस भेट्यौँ है। बबाल राम्रो छ नि त ठाउँ, क्याम्पिङ गर्नलाई नि बबाल है।
यस दामी।
सो हामीले भन्दैनौँ यो कहाँ छ भनेर।
दामी दामी।
ब्याट्री लिएर क्या।
कहाँ छ भनेको?
अब हामी
के?
हामीले चाहिँ अर्को एउटा ग्राउन्ड छ भनेर आएको, तर हामी झुकिया रहेछौँ ड्रोनमा चाहिँ होइन। हेर्दाखेरि हामीले ड्रोन पनि उडाएछौँ यहाँ होइन, ड्रोनमा देख्यो नि त, देख्नुभयो होला नि त। अन्त यही ग्राउन्ड रहेछ होइन त है, नो कन्फ्युजन, हामीले माथिसम्म उडाएर हेऱ्यौँ है। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो सबै ड्रोन सोन प्याक भइसक्यो। हाम्रो भाइले चाहिँ खत्रै उडायो आज है। एउटा सर्ट चाहिँ दामी आएको छ, मेरो पेटमा ल्यान्डिङ गरे होला होइन, पुरा पेटमै ल्यान्डिङ गरिदियो। सो अहिले पानी पर्ला पनि जस्तो भइरहेछ, सिमसिममा पानी परिरहेको थियो। यहाँ चाहिँ हामीलाई कस्तो भने अकेला सर्ट चाहिएको थियो होइन भाइ, खाली खाली सर्ट चाहिएको थियो, खाली सर्ट लियौँ। अब चाहिँ दाजुभाइ फर्किन्छौँ। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु नभुल्नु होला। हाम्रो खड्की ब्रदरलाई पनि सपोर्ट गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल support from Udayan vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।